फेरि पनि साथीहरू मैले चाहिँ तपाईहरुको लागि मलेसियाबाट केटा प्लस केटी दुवैको माग रहेको डिमान्डको बारेमा लिएर आएको छु हैन। देख्न सक्नुहुन्छ म पनि भर्खर ड्युटीबाट आएर भिडियो बनाउँदैछु। अब यो डिमान्डहरू कहाँ छ के छ र तपाईहरुलाई के बन्छ कसो हुन्छ। अब धेरै साथीहरूलाई मलेसिया आउने इच्छा छ भने चाहिँ तपाईहरुले यसको लागि आफ्नो लागि डिमान्डहरू सबमिट गरेर चाहिँ भिसाहरू अप्लाई गर्न सक्नुहुन्छ हैन। यदि आउने इच्छा छ भने के छ कस्तो छ हरेक कुराहरू चाहिँ म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउने नै छु। त्यसैले तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नुपर्ने हुन्छ ताकि तपाईहरु चाहिँ सानोभन्दा सानो इन्फर्मेसन हैन। अब मान्छेहरूले कुनै पनि भिडियो पुरा हेर्दैन भने कुन ठाउँमा के भनेको छ भन्ने कुराहरू थाहा पाउँदैन नि। त्यसैले सबै इन्फर्मेसन लिनुपर्छ ताकि तपाईहरुलाई पनि अलिकति ए यो यस्तो रहेछ है भन्ने कुराहरू पनि थाहा हुन्छ। हजुरलाई म सबै डिटेल रूपमा भन्ने छु हैन। त्यसैले तपाईहरु चाहिँ भिडियो पुरा हेर्नुहोला। यदि आउन चाहनु नै हुन्छ मलेसिया भने चाहिँ तपाईहरुलाई हैन यो भिडियो हेर्न चाहिँ जरुरी छ। हेलो साथीहरु नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। ड्युटीबाट आउने बित्तिकै मैले भिडियो बनाउँदैछु के। हेर्नुहोस् न, यो अझ यो मेरो चाइनिज कम्पनीको अब यो लोगो पनि छ हैन। आउने बित्तिकै नुहाइधुवाइ पनि केही पनि भएको छैन। अब भिडियो सिडियो बनाइसकेर चाहिँ अनि नुहाइधुवाइ गर्ने हो। अहिले चाहिँ अब तपाईहरुको लागि मैले इन्फर्मेसन लिएर आएको छु। सो अब कम्पनीको कुरा गर्नुपर्दा चाहिँ साथीहरु यसमा चाहिँ माग एकदम धेरै छ है। म तपाईहरुलाई हरेक कुराहरू step by step step by भन्दै जान्छु हैन। अनि फेरि यसको बारेमा के पनि भन्छु, मलेसियाको अवस्थाहरू पनि के कस्तो छ त्यो पनि भन्ने गर्छु। त्यसैले भिडियो चाहिँ तपाईहरुलाई अहिले पनि म आग्रह गर्न चाहन्छु पुरा हेर्नु होला है त। अब कम्पनीको नाम चाहिँ एसकेपी। अब यो एसकेपीको फुल फर्म चाहिँ यहाँ छ है, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब यो कम्पनी तपाईहरुले धेरै ठाउँमा देख्न सक्नुहुन्छ। अब यो जोरबारुमा पनि छ, बातुपात भन्ने ठाउँमा, चेन्नई जोहोरमा पनि छ, अनि इन्जिनियरिङ गर्ने चाहिँ यो सेलेङ्गोर जिल्लामा पनि रहेको छ। यस्ता यसको शाखाहरू धेरै रहेको छ। र तपाईहरुलाई म यहाँ के अपडेट गराउन चाहन्छु भने गुड हार्ट देख्नुभएको होला हैन। गुड हार्टमा पनि 187 जनाको डिमान्ड गएको थियो। हो, यो पनि एसकेपीकै ब्रान्च हो। तपाईहरुले त्यहाँ हेर्नु होला, चाहे जसरी जे हुन्छ हैन, अलिकति गुगलहरू पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। गुड हार्ट पनि यसको ब्रान्च हो। तपाईहरुले त्यो गुड हार्टमा पनि माथि एसकेपी देख्न सक्नुहुन्छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि गुड हार्टमा चाहिँ प्लास्टिकको आउट सामानहरू बनाउँछ भने यसले चाहिँ अलिकति इलेक्ट्रिक बनाउँछ। जुन बातु पहाड भएको ठाउँमा चाहिँ हैन इलेक्ट्रिकल, प्लास्टिकको इलेक्ट्रिकल। अब प्लास्टिकको इलेक्ट्रिकल भन्नाले के हो भनेर पनि भन्नु होला हैन। अब तपाईहरुले हरेक इलेक्ट्रिकल सामानहरूमा प्लास्टिक लागेको देख्नुहुन्छ कि नै, ल्यापटपमा देख्नुहुन्छ होला, किबोर्डै प्लास्टिकको हुन्छ है, बाहिरको आउटपुट जुन सामानहरू हुन्छ त्यो सबै प्लास्टिकको हुन्छ। हो, त्यस्तो किसिमको यसले चाहिँ सामानहरू बनाउने गर्छ। अब यसमा चाहिँ एकदमै धेरै माग छ है, 629 जना केटाको माग छ, जम्मा 17 जना केटीको माग छ। अब म तपाईहरुलाई यहाँ के भन्न चाहन्छु भने आउन त आउन सक्नुहुन्छ तपाईहरु हैन, आफ्नो इच्छा हो। अब यो कम्पनीको ब्रान्चहरू पनि धेरै छ। यो अब डिमान्डहरू कतिपय साथीहरूले फेरि नयाँ डिमान्ड होइन भन्नु होला, नयाँ डिमान्ड होइन, पक्कै पनि नयाँ डिमान्ड होइन, किनकि नयाँ डिमान्ड गएको छैन, पुरानो डिमान्ड नै हो। अहिले खुलेको हुनाले चाहिँ तपाईहरुलाई फेरि म एउटा अपडेट अरू गराउन चाहन्छु। अब यदि छिटो छिटो मलेसिया आउन सकिएन भने चाहिँ हैन, सायद अब मलेसिया पुरै बन्द हुन्छ होला। त्यस्तो त्यस्तो पनि अपडेट आइरहेको छ। कतिपय मान्छेहरू अझै ल्याइसकेको पनि छैन। अब बोर्डरै बन्द त हुने होइन कि डिमान्डहरू अब सबै यताउति अब मान्छे पुग्यो भने चाहिँ केही वर्षको लागि बन्द पनि गर्न सक्छ, त्यस्तो पनि केही सुन्नमा आएको छ, तर निश्चित रूपमा चाहिँ अझै आएको छैन है। एउटा यो सुन्ने कुरा मात्र, सुन्नेको कुरा मात्र हो। सो अब यसलाई चाहिँ बहिष्कार गरौँ होइन। अब यो कम्पनीको लागि चाहिँ यदि कामको कुरा गर्ने हो भने त अब राम्रै छ होइन। ओभरटाइम पनि 3 घन्टा ओभरटाइम दिइरहेको छ नाइट डे सिफ्ट अनुसार। अब यसमा चाहिँ 18 देखि 40 वर्षको पनि लिइरहेको छ होइन। अनि तपाईँहरूले यहाँ एलटी नम्बर पनि देख्न सक्नुहुन्छ र तपाईँहरूलाई अब यो एलटी नम्बरबाट चाहिँ वैदेशिक रोजगारको वेबसाइटमा गएर पनि तपाईँहरूले केही कुराहरू चेक गर्न सक्नुहुन्छ, यो के हो कसो हो भन्ने कुराहरू, डिमान्ड छ कि छैन। अब म तपाईँहरूलाई चाहिँ यहाँ के भन्न चाहन्छु भने अब माग चाहिँ एकदमै धेरै छ होइन केटाको। जब नेपालबाट मान्छे ल्याइसकेपछि यो कम्पनीमा ओटी चल्छ भन्ने चाहिँ ग्यारेन्टी छैन है। तपाईँहरूलाई चाहिँ म यति कुराहरू पनि अपडेट गराउन चाहन्छु, किनकि धेरैभन्दा धेरै माग भएको कम्पनीहरूको मान्छेहरू ल्याइसकेपछि चाहिँ एकदमै कम मात्रामा ओटी चलिरहेको छ कि। मलेसियामा चाहिँ नयाँ मान्छे ल्याइसकेपछि चाहिँ 80% बेसिक मात्रै दिएर राखेको छ। यो यस्तो धेरै पनि देखिएको छ है, धेरै कम्पनीहरूले यस्तो पनि गरिराखेको छ। ठुल्ठुलो कम्पनीहरूले अब एकदम 100मा 1-2% मात्रै होला, धेरै मान्छे ल्याएर चाहिँ कम ओटी दिने है, ओटी दिइराखेको भनेको एकदमै कम होला।
नत्र भने धेरै कम्पनीहरूले चाहिँ ओटी नदिइराखेको अवस्था पनि छ। त्यसैले तपाईँहरू चाहिँ अब आउँदाखेरि चाहिँ एकदमै रिस्क बोक्नुपर्ने हुन्छ है। यो कम्पनीमा आउँदा चाहिँ एकदमै रिस्क बोक्नुपर्ने हुन्छ, नत्र भने यो कम्पनीले चाहिँ 3 घन्टा ओभरटाइम दिइराखेको थियो, दिइराखेको पनि छ। तर अब तपाईँहरू सबै आइसकेपछि चाहिँ दिन्छ दिँदैन, त्यसमा चाहिँ तपाईँहरूले एकदमै जोखिम बोकेर चाहिँ मलेसिया यो कम्पनीको लागि आउनुपर्ने हुन्छ। अब हुन त जोखिम बिना त अब के नै हुन्छ र होइन, जोखिम त लिनै पर्छ, हरेक काममा जोखिम हुन्छ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै कम्पनीमा जानुहोस्, कि आफ्नो साथीभाइ हुनु पर्यो। अब आफ्नै साथीभाइ भएको ठाउँमा त ल देखाएकै कम्पनी होइन, देखेकै कम्पनीमा यस्तो ओटी चलिरहेको छ, मारामार, ल है फलानु आइज, यति यति पैसा तिरेर आउँदा पनि केही फरक पर्दैन, ओटी चलिराखेको छ भन्ने भनेर बोलाएका आफ्नो साथीहरू होइन, मैले होइन फेरि मेरै साथीभाइहरूले यसरी चाहिँ बोलाएको थिएँ कि, तर यहाँ आएर चाहिँ ओटी चलेको छैन। अब दोष दिने कसलाई? बोलाउने मान्छेलाई पनि दोष दिन मिलेन होइन, अब आउने मान्छेलाई पनि दोष दिन मिलेन। बोलाउने मान्छेले त पहिलाको ओटी चलेको देखेर त बोलायो नि, कम्पनी राम्रो छ, ओटी चलिरहेको छ। जब पछि आइसकेर चाहिँ नेपालबाट मान्छे आइसकेपछि चाहिँ ओटी चलेन भने चाहिँ अब उसको दोष हो त, उसको कम्पनी त होइन। त्यसैले यी कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। तपाईँहरू कुनै पनि देशमा जानुहोस्, तपाईँहरूलाई जोखिम लिएर चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरूको कोही आफ्नो मान्छे छैन, केही छैन भनेपछि तपाईँहरूले अलिकति त्यो कम्पनी कस्तो छ के छ भन्ने कुराहरू त सबै कुराहरू गुगलमा मात्र हेरेर, फिडब्याक मात्र हेरेर त थाहा पाउनु हुँदैन। अहिलेको जमाना भनेको मान्छेहरूले गुगल छ, गुगलबाट हेरेर थाहा हुन्छ भन्छन्, तर त्यो गुगलको फिडब्याकले मात्र तपाईँहरूलाई 10% मात्र हो, अलिकति मनमा ढुक्क बनाउने मात्र हो कि फिडब्याक राम्रो छ, हरेक कुराहरू राम्रो छ भने चाहिँ ए यो कम्पनी राम्रो छ कि भन्ने आशा हो। जब त्यो ठाउँमा गइसक्नुहुन्छ तब मात्र तपाईँहरूलाई त्यो ठाउँको अनुभव हुन्छ, त्यो कम्पनीको अनुभव हुन्छ, अनि बल्ल ए कम्पनी राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, अब त राम्रो ठाउँमा परेछु है, नराम्रो ठाउँमा परेछु है भन्ने बल्ल तपाईँहरूले त्यो ठाउँमा गएर मूल्याङ्कन गर्न सक्नुहुन्छ। नत्र भने तपाईँहरूले कुनै पनि कम्पनीको लागि चाहिँ जोखिम बोकेर जानुपर्ने अथवा आउनुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ मैले यहाँ के भन्न चाहेको छु भन्दाखेरि अहिले ओटी चाहिँ चलिरहेको छ, तर तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ जोखिम एकदमै हाई लेभलमा बोक्नुपर्ने हुन्छ। पछिको अवस्थामा चाहिँ यो कम्पनीमा ओटी देला नदेला भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहिँ सकिँदैन भनेर चाहिँ मैले तपाईँहरूलाई यो थिङ्किङ लिएर चाहिँ यो कम्पनीको लागि आउनु होला भनेर चाहिँ अपडेट गराउन खोजेको है त। र तपाईँहरूले चाहिँ यो मेन पावरमा, इन्टरनेसनल मेन पावरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरैको माग छ, तपाईँहरूलाई चाहिँ यसको लागि कोटा पाउन सक्नुहुन्छ है। धेरैको माग छ, लेडिजहरूलाई चाहिँ एकदमै कम छ होइन, त्यसैले लेडिजहरूको चाहिँ एकदमै छिटो पनि प्याक भइसकेको पनि होला, तर जेन्ट्सको लागि चाहिँ तपाईँहरूले आउन सक्नुहुन्छ। अब फ्री भिसा फ्री टिकटको बारेमा पनि धेरैले कमेन्टमा मलाई भन्नुहुन्छ के, अब देखिराख्नु भएको छ है, म ड्युटीबाट आएको छु, ड्युटीबाट आउने बित्तिकै भिडियो बनाइराखेको छु, अब नुहाइधुवाइ गरेर खाना बनाउन जानुपर्छ, काम हुन्छ, त्यसैले कमेन्ट पनि हेर्नै पाउँदैन के। कतिपयले त गाली गर्छन् होला, ए साले मलेसियामा बसेर भिडियो बनाएर युट्युबमा पैसा मात्रै उ गर्छ, अलिअलि युट्युबबाट अब कमाइ हुन्छ नि त, धेरै त होइन थोरै थोरै। अब त्यस्तो भन्ने मान्छेहरू धेरै हुन्छन् के, कमेन्टमा न लाइक गर्छ न रिप्लाई गर्छ। अरे बाबा टाइम दिएको छैन, तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने त तपाईँहरूलाई मैले यहीँ अपडेट गरिदिएको छु त, मैले जानेका कुराहरू त यहीँ अपडेट गरिदिन्छु। अब तपाईँहरूले सोधेको कुराहरू मलाई नथाहा भएको पनि त हुनसक्छ होइन, त्यो कुराहरू पनि सम्झिनु होला। त्यसैले तपाईँहरू चाहिँ कुनै पनि अब नआउनु भएको साथीहरूले चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ, ताकि तपाईँहरूलाई चाहिँ हरेक कुराहरू यही भिडियोमा थाहा हुन्छ क्या। त्यसैले कमेन्टमा चाहिँ सोध्नुपर्ने कुनै पनि आवश्यकता हुँदैन। सो त्यही पनि तपाईँहरू चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है। तपाईँहरूलाई अब यही कम्पनीको बारेमा चाहिँ मैले भन्न खोजेको होइन कि अलिकति मोटिभेट हुने कमेन्टहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यही नै हो साथीहरू, म तपाईँहरूलाई चाहिँ लास्टमा के भन्न चाहन्छु नि, ओ सरी, तपाईँहरूलाई इन्टरभ्यू चाहिँ भन्न भुलेछु है। इन्टरभ्यू चाहिँ साउनको 23 देखि 26 सम्म छ है, 23 गतेबाट स्टार्ट 26 गतेसम्म छ। सो तपाईँहरूले चाहिँ यसको लागि इन्टरभ्यू भेटाउन सक्नुहुन्छ होइन, आउन पनि सक्नुहुन्छ। अब म तपाईँहरूलाई लास्टमा भन्न चाहन्छु, 18 देखि 40 प्लास्टिकको इलेक्ट्रोनिक कम्पनी, जुन मैले तपाईँहरूलाई उदाहरण पनि दिइसकेको छु होइन, हो त्यो हो। अब तपाईँहरू कुन ब्रान्चमा पर्नुहुन्छ, ब्रान्च अनुसार पनि भिन्न भिन्नै हुन्छ र तपाईँहरूलाई डिपार्ट अनुसार पनि स्यालेरी हुन्छ र तपाईँहरू हाई रिस्क बोकेर आउनुपर्ने हुन्छ, यो पनि भनेको छु। एलटी नम्बर र मेन पावरको नाम त सबै मैले दिइसकेको छु, त्यहाँबाट तपाईँहरूले सबै हेरिसक्नुभएको होला, टिपिसक्नु भएको होला। फोन गर्नुभन्दा पनि तपाईँहरू चाहिँ मेन पावर पुग्नु होला। कतिपय साथीहरू चाहिँ फोन गरेर कन्ट्याक्ट गरेर होइन, ए कन्ट्याक्टकैबाट भइहाल्यो भने त भइहाल्यो, तर एकचोटि ट्राई गर्दा त केही हुँदैन। तर पनि फोन उठेन भने अब हतोत्साही भएर ए फोनै उठेन, फोनै उठे पनि छैन भन्छ, यस्तो भन्छ उस्तो भन्छ। यसको चलखेल हो साथीहरू, यसको तपाईँहरू त्यो ठाउँमा गएर तपाईँहरूले अलिकति खर्च गर्नुभयो भने आउनु पनि सक्नुहुन्छ। अब कोही साथीहरू चाहिँ ठ्याक्कै घरबाट तानेर नै ल जा है विदेश भनेर पठाइदिन्छ भनेर जस्तो पनि बस्छन्, त्यस्तो चाहिँ हुँदैन। तपाईँहरू अलिकति गएर बुझेर पैसा खर्च पनि हुन्छ परदेशको लागि। अब नेपालमा त जागिर छैन नि त, त्यसैले जबको लागि यति त हामीले गर्नै पर्छ। अलिकति स्ट्रगल गऱ्यो भने चाहिँ तपाईँहरूले केही कुराहरू पाउन पनि सक्नुहुन्छ है त। यो कुराहरू पनि बुझ्नु होला। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye. र भिडियोलाई चाहिँ कमेन्ट नगरे तापनि, कमेन्ट कम गरे तापनि लाइक चाहिँ गरिदिनु है, सेयर पनि गरिदिनु। लाइक चाहिँ 500 चाहिँ गरिदिनु है। 1000, 1500, 2000, 2500, 3000, 5000सम्मले हेर्छ भिडियो मान्छेहरूले। जब 500-600, 1000 लाइक पुगाइदिन सक्नुहुन्न यार, यति त गर्नुहोस् न है।